नमस्कार दर्शकवृन्द, कार्यक्रम कर्पोरेट टकमा हार्दिक स्वागत गर्छु। म रूपा घिमिरे। दर्शकवृन्द, आजको कार्यक्रममा हामी शेयर बजारमा केन्द्रित भएर छलफल गर्दैछौँ। पछिल्लो समय राजनीतिक समीकरण परिवर्तन भए सँगसँगै शेयर बजारमा हरियाली छाएको छ र करिब एक वर्षको अन्तरालमा 2200को बिन्दु पार गर्न नसकेको बजारले 2200को बिन्दुलाई पार गरिसकेको अवस्था छ। के अब शेयर बजार बुलिस ट्रेन्डमा प्रवेश गर्न थालेको हो? यिनै विषयमा हामी आज संवाद गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ शेयर बजारका विश्लेषक डाक्टर केशव श्रेष्ठ। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। सरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो शेयर बजारले जुन एक दुई दिनबाट जुन सङ्केत देखाइरहेछ नि, यो लगानीकर्ताहरूले पनि अलिकति बलियो र स्थिर सरकार चाहेका हुन् भन्ने जस्तो छनक पनि देखिएको छ। के हो सर यो?
अवश्य नै हो, लगानीकर्ताहरू जहिले पनि स्टेबल गभर्मेन्ट र स्टेबल यो इकोनोमिक इन्भाइरोमेन्ट खोजिरहेका हुन्छन्। अहिलेको यो राजनीतिक यो परिवर्तन पछाडि त्यो सङ्केत अब क्षणिक नै होला, कति समय जान्छ थाहा छैन, तर क्षणिक नै भए पनि अलिकति स्टेबिलिटी अब आउन खोज्यो होइन, केही समय त स्टेबल हुन्छ र मार्केट घट्नुपर्ने लेभलसम्म घटि नै सकेको थियो र यो परिवर्तनले चाहिँ एउटा आधार दियो मार्केटलाई माथि लैजान, लगानीकर्ताहरूको कन्फिडेन्सलाई बिस्तारै अब बढाउनको लागि चाहिँ आधार दियो।
अब त्यसो भए बजार पछाडि हट्दैन, अगाडि अगाडि गइराख्ने हो?
यस्तो हुन्छ, बजार भनेको जहिले पनि यो हाम्रो इकोनोमिक एक्टिभिटीको मिरर हो होइन, प्रतिबिम्ब हो।
हजुर, रिफ्लेक्सन।
त्यसकारण बजार दुईटा हिसाबले अगाडि बढ्छ। एउटा चाहिँ हामी यो प्राविधिक कारण टेक्निकल रिजन्स भन्छौँ, त्यो भनेको चाहिँ र्युमर, सेन्टिमेन्ट होइन, यो एकदम मोमेन्टम चेन्जेसहरू, पोलिटिकल चेन्जेसहरू, यस्तो कुराहरूले होइन, अथवा लिडर चेन्जेसहरू, त्यसले गर्दा चाहिँ मोमेन्टम आउँछ, अलिकति माथि जान्छ अनि त्यस पछाडि चाहिँ त्यसलाई कन्टिन्यू गर्ने हो भने सस्टेनेबल बनाउनको लागि फेरि थप कामहरू गर्नुपर्ने हुन्छ।
हजुर
त्यो सस्टेनेबल बनाउन भनेको चाहिँ खास गरी आर्थिक गतिविधिहरू चलायमान बनाउनु नै हो कि अब त्यो भए पछाडि यसलाई चाहिँ यो चाहिँ सस्टेन भएर अगाडि जान्छ।
हजुर।
त्यसकारण अहिलेको परिस्थिति भनेको बजार जाने, माथि जाने आधार चाहिँ निश्चित रूपमा बलियो एउटा आधार तयार भएको हो, तयार भएको छ। अब यसलाई साँच्चीकै पुँजी बजारलाई माया गर्ने सरकार, पुँजी बजारलाई केयर गर्ने सरकार र त्यस्तो भिजन ल्याउँछ भने चाहिँ त्यस पछाडिका एक्टिभिटिजहरूले सस्टेन गर्दै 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 लैजानुपर्छ।
त्यसो भन्दै गर्दा योभन्दा अगाडिको सरकारले पनि त शेयर बजारलाई त मैले प्रोटेक्सन गर्छु भन्दै आउनु भएको थियो होइन, तर बजारको सूचकले चाहिँ त्यो अनुसारको देखाएन। अब भन्नु र गर्नुमा फेरि फरक होला नि।
हो, अब राजनीतिक पार्टीहरू, राजनीतिक दलका मान्छेहरू, नेताहरूले एउटा कुरा के बुझिसक्यो भने लिप सर्भिस भन्छ नि, अब यो पुँजी बजारलाई म हेर्दिनँ भन्यो भने पहिलाको हाम्रो एकजना पूर्व प्रधानमन्त्रीले कति यो खेप्नुभयो होइन, आलोचना खेप्नुभयो, त्यो अब कसैले पनि भन्नेवाला छैन। किनकि यो ग्रुप भनेको अत्यन्त संवेदनशील ग्रुप, फेरि अहिले चाहिँ 65 लाख पुग्न लागिसक्यो लगानी गरेर, यो बिचकायो भने इभन भोट ब्याङ्कमा पनि ठुलो असर पर्छ भन्ने नेताहरूले बुझिसक्नु भएको छ।
हजुर।
त्यसकारण जो आए पनि म गर्छु चाहिँ भन्ने नै हो, तर लगानीकर्ताहरूले त्यो भनेअनुसारले उसले एक्सनमा चाहिँ के गइराखेको छ, उसका गतिविधिहरूले के देखाइराखेका छन्, खास गरी अर्थ मन्त्रालय, अर्थमन्त्री र यो राष्ट्र ब्याङ्कका मान्छेहरूको ट्युनिङ र उनीहरूको एक्सन के भइराखेको छ भन्ने कुराले जजमेन्ट गर्छन् कि उनीहरूले भनेका कुराहरू। त्यो पत्यायो भने बिस्तारै कन्फिडेन्स हुँदै माथि जाने हो, अब पत्याएन भने यस्तै रहेछ, यसले पनि मुखले मात्रै बनाएर छ भन्छन्, फेरि चाहिँ बजार चाहिँ रिबाउन्ड हुन्छ, त्यस्तो भइराखेको हो।
भनेपछि
तर अहिलेको र पहिलाको परिस्थितिमा के फरक थियो भने अहिले चाहिँ अब हाम्रो अर्थमन्त्रीमा अब लगभग कन्फर्म जस्तै न्युजहरू आइराखेको छ होइन, मान्य
हजुर, सम्भवतः हाम्रो यो कार्यक्रम सकिँदासम्म डिक्लेयर पनि भइसक्छ होला।
डिक्लेयर पनि भइसक्छ।
हजुर
विष्णु पौडेलजीको नाम आइराखेको छ। उहाँ भनेको चाहिँ यो अलिकति इमान्दार टाइपको, अर्थतन्त्रका विषयहरूमा अलिकति संवेदनशील, इमान्दार र पुँजी बजारलाई पनि साँच्चीकै एक्सनबाट नै केयरिङ गर्न खोज्ने, अब कति परिस्थितिले भ्याउँछ त्यो त उहाँको आफ्नो कुरा भयो होइन, गर्न खोज्ने अब नेताको रूपमा अथवा मन्त्रीको रूपमा चिनिनुहुन्छ कि।
हजुर
त्यो भएर अहिले चाहिँ र त्यो विगतको दुई तिनवटा उहाँ अर्थमन्त्री हुँदाखेरिको इभेन्टहरूले देखाइसकेको छ। त्यो भएर पहिलाको परिस्थिति र अहिलेको परिस्थिति अलि फरक छ, अहिलेको कन्फिडेन्स अलि आइछ।
हजुर। अब लगानीकर्ताहरू जो नवप्रवेशीका रूपमा पनि छन् होइन, कतिपय त एकदमै थोरै लिएर होल्ड गरेर बसेका छन्, अझै धेरै लिउँ लिउँ भन्दा पनि के हो बजारको अवस्था अन्यल अन्यल छ भन्ने त्यस्ता लगानीकर्ताहरू चाहिँ अब बजार प्रवेश गर्दा ढुक्कसँग गर्दा हुन्छ?
के छ?
बजार प्रवेश गर्ने क्रम त योभन्दा पहिला पनि रोकिएन होइन। जस्तो तपाईँले फाइनान्स, हाइड्रो, माइक्रो फाइनान्सको यो सब इन्डेक्सहरू उठाएर हेर्नु भने त्यही बेलामा पनि अहिले पनि बियरिस बियरिस भन्दै गर्दा पनि मान्छेहरूले 4-5 गुणा नै कमाइ पनि सके कतिले होइन।
हजुर हजुर हो
तर त्यो बेलाको लगानीको मोडालिटी र अब एउटा वातावरण क्रिएट भए पछाडिको लङ लास्टिङ मोडालिटीमा अलिकति इन्भेस्टमेन्टको स्टाइल चाहिँ फरक हुन्छ।
हजुर
त्यो चाहिँ कस्तो भने एक हिसाबले मोर स्पेकुलेटिभ मोटिभ भएको लगानीकर्ताहरूले रिस्कले कमाए पनि होइन, तर अलिकति त्यो स्पेकुलेटिभ नहुने, रिस्क धेरै लिन नचाहने, अलिकति लामो समयसम्म चाहिँ म चाहिँ पुँजी बजारमा बस्छु, मेरो लगानीले ठिकठाक प्रतिफल दियोस् भन्ने मान्छेहरूको लागि चाहिँ टाइम स्टार्ट भएको हो।
हजुर
अब स्पेकुलेटिभ मोडबाट धेरै अलिक बढी रिस्क लिने मान्छेलाई त हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यो
अब यतिखेर लगानीकर्ता बजारमा बस्दा चाहिँ नाफाको सम्भावना बढी।
को सम्भावना अलिक बढी हुन्छ, सस्टेनेबल प्रोफिटेबिलिटीको सम्भावना अलिकति बढी हुन्छ। बियरिसको बेलामा धेरै रिस्क लिएर होइन प्ले गरेर एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा, प्लेड इन्भाइरोमेन्टमा गएर कमाउने र एउटा अर्ग्यानिक जेनेटिकल्ली आएको इन्भाइरोमेन्टमा कमाउने त फरक भइहाल्छ नि।
हजुर
त्यसकारण यो सम्भावना आम लगानीकर्ताहरू जो धेरै तिगडम जान्दैनन्, जो धेरै चाहिँ नि यो एकदम ट्रेडिङको यो गेममा अभ्यस्त छैनन्, उनीहरूको लागि अलिकति बढी राम्रो मौका चाहिँ अहिले छ।
हजुर। अहिले यो पछिल्लो एक दिन अगाडिकै सिनारियो हेरौँ न, त्यो हेर्दा पनि के देखियो भने झिनो मूल्य भएका कम्पनीका सेयरहरू पनि उकालो लाग्न थालेको देखिएको छ। यसले चाहिँ अब बुलिस ट्रेन्ड नै पक्रेको हो भन्ने पनि अधिकांशको चाहिँ एउटा अनुमान छ कि।
हजुर, तपाईँले इङ्गित गर्न खोज्नुभएको अलिकति हाई क्याप भएका ब्याङ्किङ सेक्टरको कुराहरू हो। त्यो कस्तो भएको थियो भने केही प्राइसको मात्रै हिसाबले हेर्ने हो भने चाहिँ यति तल आइसकेका थिए कि त्यो सम्भवतः त्योभन्दा तल जान सक्ने अवस्थै थिएन होइन। त्यसले गर्दाखेरि एउटा बुलिसको मोमेन्टम क्रिएट हुन खोज्दै गर्दा जो धेरै तल दबेको छ तिनीहरू फर्स्ट इन्स्टेन्समा माथि उठ्छन्, पहिलो कुरा।
हजुर
अर्को कुरा चाहिँ त्यतिले मात्रै पुग्दैन। पहिला चाहिँ के थियो भने अब यो लिएर के गर्ने, बढ्दै बढ्दैन, किनकि त्यसमा त कुनै खेलाडीहरूले चलाउने भन्ने त्यो सम्भावना हुँदैन हाई क्याप भएका कम्पनीजहरूलाई होइन। अब अहिले चाहिँ त्यस्तो होइन है, अब अर्ग्यानिकल्ली बुल आउँछ भने पछाडि त त्यो कसैले खेलाउनु पर्दैन, अब यो अटोमेटिकल्ली यो माथि जान्छन्, धेरै तल पनि आइसकेका छन् भने पछाडि मान्छेहरूले त्यसमा चाहिँ आकर्षण देखाए। त्यो भएको हुनाले त्यो सेक्टर चाहिँ अलिकति माथि उठेको हो र त्यो चाहिँ राम्रो पनि हो, राम्रो पनि हो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ केही लगानीकर्ताहरू चाहिँ इन्डेक्स हेरेर लगानी गर्ने लगानीकर्ताहरू हुनुहुन्छ नि त, इन्डेक्स यति पुग्यो उति पुग्यो अब बुल आयो होला आदि इत्यादि कुराहरू आउँछ नि। यद्यपि टेक्निकल्ली त्यो करेक्ट होइन, तर धेरै लगानीकर्ताले त्यसरी हेर्नुहुन्छ। अनि इन्डेक्स माथि जान त त्यो हाई क्याप कम्पनीमा बढ्नु पर्यो होइन, हाई क्याप कम्पनी बढेपछि बल्ल त्यसले इन्डेक्समा कन्ट्रिब्युसन गर्छ।
पक्कै पनि। हजुर।
त्यो भएर यो सेन्टिमेन्ट क्रिएट गर्नको लागि, मोमेन्टम क्रिएट गर्नको लागि त्यो राम्रो कुरा पनि हो फेरि। र त्यो चाहिँ हिजोकोबाट, हिजो अस्तिको पनि अलिकति भन्न सक्नुहुन्छ, योभन्दा अगाडिको दिनको पनि त्यसलाई लिएर हेर्ने हो भने त्यो मोमेन्टम क्रिएट हुन खोजिराखेको छ, जुन निश्चित पनि राम्रो कुरा हो।
अब कस्ता कस्ता कम्पनीहरूको चाहिँ पालो आउला भन्ने पनि बजारमा चाहिँ अधिकांशको प्रश्न रहन्छ कि अब चाहिँ कुन कम्पनीको पालो आउला त भन्ने हुन्छ। यहाँको जानकारीमा भएसम्म चाहिँ यो।
अब हेर्नुहोस्, यो तपाईँ कस्तो खालको लगानीकर्ता हो भन्नेमा फरक पर्छ कि। तपाईँ ट्रेडर हो, अलिकति सर्ट टर्म कारोबारहरू गर्नुहुन्छ भनेदेखि तपाईँले ट्रेडिङ नै खालका अलिकति जम्पिङ ज्याकका फन्डामेन्टल छोडिदिनुहोस् होइन, डेटा राम्रो छ कि छैन, तर चाहिँ नि लो क्याप कम्पनीहरू छ, प्रमोटर सेयरहरू खुलेका छैनन्, त्यस्तो खालको कम्पनीलाई लिएर जानुपर्छ, उनीहरूलाई त्यही राम्रो हुन्छ त्यस्ता खालका लगानीकर्तालाई। अब जेनरल खालका लगानीकर्तालाई जसलाई म त्यस्तो इन्भाइरोमेन्टमा जान चाहन्न तर मलाई ठिकठाक रिटर्न चाहिँ चाहिन्छ भन्ने खालको लगानीकर्ताले चाहिँ अलिकति लङ टर्म अथवा मिडियम टर्ममा गएर नै इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ राम्रो डेटा भएका कम्पनी हेर्नुहोस्, फन्डामेन्टल राम्रा भएका कम्पनी। अब बियरिसमा यो फन्डामेन्टल राम्रो भएका कम्पनी भन्दा भन्दै धेरै मान्छेहरू ब्याङ्क समातेर इन्सुरेन्स समातेर धेरै एकदम टाक्सिएर पनि बस्नु पर्यो, त्यो त आफ्नो ठाउँमा छ।
हजुर
तर जब मोमेन्टम क्रिएट हुन्छ र म धेरै रिस्क पनि लिन्न तर मलाई ठिकठाक खालका रिटर्न चाहिँ चाहिन्छ है, क्यापिटल गेनबाट होस् अथवा डिभिडेन्डबाट होस्, अब त डिभिडेन्डको पनि मौसम सुरु हुन्छ साउन भए पछाडि त भन्ने खालकालाई चाहिँ जहिले पनि एउटै मूल मन्त्र छ, त्यो भनेको राम्रो डेटा, डेटाले जस्टिफाई गर्ने, डिभिडेन्डले जस्टिफाई गर्ने र बढ्दाखेरि पनि त्यही इन्डस्ट्रीमा पनि के एउटा ब्याङ्किङ सेक्टरमा पनि सबैको यो बढ्ने स्पिड एउटै हुँदैन क्या।
हजुर सुरु भयो। हजुर
16-17वटा ब्याङ्कहरू छन् तर तिनीहरूको हेर्नु भने कोही बढीले बढेका छन्, हिजोकै मोमेन्टम हेर्दा कोही कमले बढेका छन्, त्यसको पछाडि रिजन छ, त्यसको पछाडि रिजन छ।
हजुर
त्यही इन्डस्ट्रीमा गर्दाखेरि पनि अलि राम्रा खालका कम्पनीहरूलाई लिएर गर्न सक्नुभयो भने त्यो स्पिड चाहिँ अलिकति हाई हुन्छ र त्यस्ता खालका कम्पनीहरू चोइस गर्नुपर्छ। यो चाहिँ एभरग्रिन स्ट्राटेजी भन्छौँ हामीले सेयर बजारमा।
अह अह हजुर। अब मौद्रिक नीति पनि आउने तयारीमा छ होइन? मौद्रिक नीति पनि त एउटा स्टक मार्केटलाई अप एन्ड डाउन गराउनलाई चाहिँ निकै महत्त्वपूर्ण रोल हो, त्यसले पनि महत्त्वपूर्ण रोल खेल्छ।
हो।
अब अहिले यो सरकार परिवर्तन हुने बित्तिकै जसरी उकालो लागिरहेछ, भोलि फेरि मोनिटरी पोलिसी या अन्य कुनै फ्याक्टरले फेरि जुन यो सेयर मार्केटको जुन यो गति छ नि, यसलाई गतिलाई रोक्न सक्ने सम्भावना रहन्छ कि रहँदैन?
पहिला कुरा त हाम्रो नेपालमा मोनिटरी पोलिसी, मौद्रिक नीतिलाई अलिकति धेरै हामी इम्फेसाइज गर्छौँ सेयर बजारका लगानीकर्ताहरूले। त्यो किनभने बजारमा चलायमान गराउने अरू फ्याक्टरहरू कम भएको हुनाले यसलाई जे छ यही छ भने जस्तो छ, तर त्यो त्यस्तो चाहिँ होइन। सेयर बजारलाई मौद्रिक नीतिले डाइरेक्ट हिट गर्ने होइन, ब्याज दरका कुराहरू बाहेक र अरू पोलिसीगत कुराहरू बाहेक होइन, तर हामी कहाँ छ त्यो, किनभने त्यसको इम्प्याक्ट छ, त्यसो भएर त्यसरी नै हेर्ने चलन छ।
हजुर।
अब मलाई चाहिँ जहाँसम्म लाग्छ अब आउने मौद्रिक नीति चाहिँ गभर्नर साहबले पनि बारम्बार भनिराख्नु भएको छ, अलिकति लचिलो बनाउनुपर्छ, डिमान्ड पनि एकदम हाई छ होइन, ब्याङ्कमा लिक्विडिटी त्यत्तिकै थुप्रेको छ, यद्यपि त्यो लिक्विडिटी भएको सबै सेयर बजारतिर डाइभर्ट होस् त्यो हुनु पनि हुँदैन, त्यस्तो हुँदा पनि हुँदैन, तर मौद्रिक नीति लचिलो आउँछ भन्ने मलाई लाग्छ।
ब्याङ्कमा लिक्विडिटी त्यत्तिकै छ। हजुर। हुँदैन। हजुर हजुर
त्यसको दुई तिनवटा कारण के छ भने एमालेको सरकार आएको छ, विष्णु पौडेल अर्थमन्त्री हुँदै हुनुहुन्छ, उहाँ यो राष्ट्र ब्याङ्कसँग एकदम ट्युनिङ मिलाउन सक्ने नेताको रूपमा परिचित हुनुहुन्छ, एकदम हम्बल र त्यो ट्याक्टफुल हुनुहुन्छ। अनि अब हाम्रो गभर्नरलाई पनि हुन त अब त्यो के हो कसो, तर अब एमालेसँगै ट्युनिङ मिल्ने गभर्नरको रूपमा लिइन्छ होइन। त्यो पहिला ट्युनिङ नमिलेको जस्तो सबैले सेन्स पाएकै हो, अहिले त्यो नहोला होइन। अनि सेयर बजारलाई पनि हेर्नै पर्ने र विष्णु पौडेलले पनि अहिले चाहिँ एकदम अलिकति केयरिङ, सेयर बजारलाई केयरिङ गर्ने नेता भएको हुनाले मौद्रिक नीति चाहिँ एकदम ट्युनिङ मिलेर ठ्याक्क आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा धेरै अपेक्षा हामीले गर्नु पर्दैन, दुईवटा मात्रै कुरा मौद्रिक नीतिले हेरिदिए हुन्छ कि। एउटा यो 15 करोड 20 करोडको क्याप छ नि, यो लोनको क्याप, यसलाई हटाइदिए हुन्छ।
हजुर हजुर।
यो चाहिँ अलिकति धेरै नै अलिकति के भन्छ बायस भएर ल्याएको ऊ जस्तो भयो कि। अब कोही पनि हेर्नुहोस्, लगानीकर्ताले मैले करोडौँ रुपियाँ लिन्छु अनि म यो चाहिँ एकदम घरबारविहीन हुन्छु भन्ने त्यसको रिस्क लिएर कोही पनि आउँदैन र जसले रिस्क लिन सक्छ उसलाई स्पेस दिनुपर्छ, उसलाई स्पेस दिनुपर्छ भन्ने त्यो
केही न केही त्यत्रो अमाउन्टको लोन लिएर कारोबार गर्ने भनेको क्यापेबल नै गरेको हुन्छ।
उसले त केही न केही गरेकै हुन्छ नि, रिस्क म्यानेजमेन्ट मिटिगेसन गरेर गरेको हुन्छ।
हजुर हजुर
त्यसकारण लगानीकर्ताको पैसा डुब्छ त्यस्तो होइन। भोलि चाहिँ यो खुला गरिदिँदा पनि यो करोडौँ अरबौँ रुपियाँ लिने मान्छे यो लगानीकर्ता भनेको सिजन लगानीकर्ता नै हुन्छ, अनसिजन लगानीकर्ताले लिँदैन। तर जसले लिन सक्छ त्यसलाई चाहिँ काम गर्न दिनुपर्छ, आखिर सरकारलाई फाइदा पनि छ होइन।
हजुर
त्यसमा चाहिँ धेरै यो कन्फाइन गरेर रेस्ट्रिक्सन ल्याउनु हुँदैन, त्यसलाई हटाइदिँदाखेरि राम्रो हो भन्ने एउटा छ। अर्को भने यो रिस्क वेटेज जुन छ नि सेयरमा को लोनमा चाहिँ अहिले 125% छ क्यारे, त्यो जरुरी नै छैन, 100भन्दा तल त्यो राख्दा पनि हुन्छ, इभन 90-80 राख्दा पनि हुन्छ।
हजुर। हो।
तर ल ठिक छ, 90-80 किन राख्ने, 100% राखौँ भन्न सकिन्छ। अहिले घर जग्गाको इन्डस्ट्रीले चाहिँ 75%मा राख भनेर चाहिँ डिमान्ड गरिराखेको छ। अटो लोन मा चाहिँ यो 75% 100भन्दा तल ल्याइदियो भन्ने व्यवसायहरूको जिकिर छ भने सेयर बजार त त्यस्तो होइन नि। सेयर बजार त त्यस्तो वास्तवमा गाडी जस्तो अनप्रोडक्टिभ होइन, यो त प्रोडक्टिभ सेक्टर हो होइन। त्यसकारण यसमा 100भन्दा माथि जानु पर्दैन, म्याक्सिमम् 100। यति दुईवटा कुरा गरिदिनु हो भने सेयर बजारले राम्रो पर्फर्म गर्ने गतिलो प्लेटफर्म र टेवा पाउँछ। मौद्रिक नीतिबाट यति दुईवटा कुरा हामीले आशा गर्न सक्छौँ।
भनेपछि यो क्यापिङको जुन व्यवस्था छ, कायम छ, यसको औचित्य छैन भन्ने कुरा।
मेरो हिसाबले त छैन, किनभने अहिले नै पनि एउटा सर्वसाधारण मान्छेले 15 करोड अथवा एउटा सामान्य संस्थाले 20 करोड लिँदैन, हेर्नुहोस् त्यो लिएको छैन होइन। भोलि खोलिदिँदाखेरि पनि अब जति पाइयो भनेर उसको क्यापेबिलिटी एसेसमेन्ट नगरिकन त ब्याङ्कहरूले अथवा जसले दिन्छ उसले पनि त दिँदैन नि, त्यत्तिकै त उनीहरूलाई पनि जो पायो त्यसलाई दिएर गराउनु छैन। त्यसकारण यो सिजन यो ग्रुपमै जाने हो। त्यसकारण जसले रिस्क लिन्छ उसले कमाउनु पनि सक्छ, गुमाउनु पनि सक्छ, त्यो उसको रिस्कको कुरा भयो होइन। त्यसकारण यसको औचित्य मैले चाहिँ देख्दिनँ, यसलाई खुल्ला गरिदिँदा हुन्छ भन्ने हो मेरो चाहिँ धारणा चाहिँ।
यो यही क्यापिङको कारणले पनि हो त यतिन्जेलको जुन सेयर मार्केटमा एक किसिमको सुस्तता थियो, त्यही कारणले पनि हो भन्ने पनि आउँथ्यो कि बेला बेला लगानीकर्ताहरूको भनाइ।
ठ्याक्कै त्यही मात्रै कारणले अल इन अल चाहिँ होइन, तर त्यसको ठुलो इम्प्याक्ट चाहिँ छ हेर्नुहोस्। किनभने जो मान्छेले अब यहाँ चाहिँ ठुला लगानीकर्तालाई अलिकति गाली गर्ने चलन छ, तर ठुला लगानीकर्ता भएन भने मार्केट चाहिँ भाइब्रेन्ट हुँदैन हेर्नुहोस् होइन। रिटेल इन्भेस्टरले मात्रै मार्केटलाई भाइब्रेन्ट बनाउन सक्दैन। हुन त उनीहरूको त्यो इन्फ्लुएन्स त ठुलो हुन्छ एकुमुलेटेड हुँदाखेरि चाहिँ, तर ठुला लगानीकर्तालाई त्यो संस्थागत लगानीकर्तालाई 20 करोड इन्डिभिजुअललाई 15 करोड लगाइदिँदाखेरि उनीहरूले चाहिँ खुम्चिएका थिए कि कतिपयको चाहिँ रिस्क लिन सक्ने मान्छेले, म म्यानेज गर्न सक्छु भन्ने मान्छेले अरबौँ रुपियाँ ल्याएर हाल्न सक्थे।
हजुर,
मानिलिनुहोस् न, कोही मान्छेले 2 अरब 4 अरब ल्याएर हाल्छ भने त त्यो त हरेक विकली टर्नओभर गर्ने हो, टर्नओभर गर्ने, डिमान्ड पनि बढ्थ्यो होइन।
त्यसले त टर्नओभर हुन्थ्यो, डिमान्ड पनि बढाउँथ्यो। हजुर
त्यसले गर्दाखेरि मार्केट चाहिँ एक हिसाबले त्यसको लेभल अप हुन्थ्यो। त्यसकारण त्यसको एउटा सब्सटेन्सियल इम्प्याक्ट चाहिँ छ।
हजुर
तर त्यसैको कारणले गर्दा बजार चाहिँ यो बियरिसमा गइराख्यो भन्ने चाहिँ फेरि त्यो चाहिँ होइन, त्यत्रो अल इन अल फ्याक्टर चाहिँ होइन।
हजुर। जस्तो यहाँले ठुला लगानीकर्ताको कुरा गर्नुभयो, ठुला लगानीकर्ताहरू चाहिँ फेरि यो चलखेलमा सेयर बजारको यो जुन मूल्य बढाउने घटाउने चलखेलमा चाहिँ खुल्लम खुल्ला नै लागेकै देखिन्छ पनि, सामाजिक सञ्जालमा विभिन्न ग्रुप क्रिएट गरेर हुन्छ कि कसरी हुन्छ, यो चाहिँ कतिको ठिक हो यो?
अब यसमा हेर्नुहोस्, यो सेयर बजारमा धेरै थोर चलखेल त हुन्छ, यो चलखेलकै सेक्टर हो, तर इथिकल हो कि अनइथिकल हो भन्ने कुराहरू हेर्नुपर्छ होइन।
आहा
अब केही इन्डिभिजुअल लगानीकर्ताहरू होलान्, अब त्यस्तो छ, अब आफ्नो सेयर भिडाउने अथवा त्यो सस्तोमा उठाउने त्यो ट्रिक्सहरू भइरहेको हुन्छ, त्यो जहाँ पनि हुन्छ। यहाँ चाहिँ अलिक बढी वाइडर ओपन भयो र त्यसमा चाहिँ नियामकले चाहिँ खुल्ला छोडिदियो, त्यो चाहिँ अलिकति अलिकति अनइथिकलको लाइनतिर जान खोजेको हो कि जस्तो देखिन्छ।
आहा
तर ठुला लगानीकर्ता भनेको सबै त्यस्तै हुन्छन् भन्ने चाहिँ होइन। खासमा संस्थागत लगानीकर्ता, ठुला लगानीकर्ताहरू भनेको यो लामो रेसका घोडाहरू हुन् कि उनीहरूले यो कन्ट्रोल इन्भाइरोमेन्टमा गर्ने होलान्, केही पर्सेन्टेज त्यस्तोमा पनि होला, तर साँच्चीकै एउटा वातावरण हुँदाखेरि चाहिँ उनीहरूले लङ टर्म इम्प्याक्ट आउने खालका स्टकहरूमा लगानी गर्छन् होइन। र बजारको अवस्था यदि 15-20% तपाईँलाई नर्मल्ली कमाएर दिनुपर्छ भने संस्थागत लगानीकर्ताहरू त्यतिमा सन्तुष्ट हुन्छन् है। त्यो संस्थागत लगानीकर्ताहरूलाई जो रियल संस्थागत उद्देश्य राखेर आएका छन् है।
हजुर
अब ठुला लगानीकर्ता भन्दा इन्डिभिजुअल कसैले अरबौँ रुपियाँ हालेको छ भने त्यसको 1 को 2 गरौँ भने उसको चाहना होला, कतिले इथिकल्ली गर्छन्, कतिले इथिकल ब्यारियर अलिकति अगाडि तोड्न खोज्छन्, त्यो आफ्नो ठाउँमा छ। तर हामीले ठुला लगानीकर्ता भन्नाले इन्डिभिजुअल लगानीकर्ता पनि पर्छन्, तर मूलत हामीले संस्थागत लगानीकर्ता भनेर बुझ्नुपर्छ क्या।
हजुर।
त्यस कारण संस्थागत लगानीकर्ताहरू चाहिँ यो केओटिक नै सिचुएसन क्रिएट गरौँ अथवा चाहिँ यो अलिकति चलखेलमै बढी रमाउँ भन्नेतिर त्यति धेरै इन्क्लाइन्ड हुँदैनन्। यदि वातावरण राम्रो भयो भने तपाईँलाई लङ टर्ममा राम्रोसँग गएर कमाइ भइराखेको छ, वातावरण ठिकठाक छ भने किन चलखेल गर्नु पर्यो?
आहा
गऱ्यो भने अलिकति एकादुक्का गर्ला, त्यो त ट्रिकी हुन्छ मार्केट होइन, त्यो जसले नै गर्छ। तर बेसिकल्ली त्यही मात्रै गर्ने चाहिँ ठुला लगानीकर्ता हुँदैनन्। यो पनि एउटा न्यारेटिभ त्यस्तो बनाइएको छ कि ठुला लगानीकर्ता भनेको चलखेलै गर्ने, त्यो not necessarily सधैँ त्यस्तो ट्रु हुँदैन। स्पेसल्ली संस्थागत लगानीकर्ताको हकमा त्यो झन् ट्रु हुँदैन।
जस्तो अब अस्तिकै कुरा गरौँ, हिजोकै कुरा गरौँ, जानकी फाइनेन्सको घटिसकेको मूल्य एकाएक बढेर चाहिँ बजार बन्द भयो कि भने पछाडि त्यहाँ पनि फेरि यो चलखेलकै कुराहरू नै आएको छ पक्कै पनि।
हो, त्यो चाहिँ तपाईँले पर्टिकुलर स्टकको कुरा गर्नुहुन्छ भनेदेखि अब जानकी फाइनेन्सको त्यो स्ट्रक्चर हेर्नुहोस्, त्यसको सेयर सङ्ख्या हेर्नुहोस् होइन, अनि फन्डामेन्टल हेर्नु भने त्यो अहिलेको जस्टिफाई गर्दैन मेरो हिसाबले चाहिँ होइन। तर तपाईँले त्यसमा हेर्नुभयो भने केही इन्डिभिजुअल लगानीकर्ता, ठुला लगानीकर्ता भनौँ न, उहाँहरूले चाहिँ आजको मूल्य यति पुर्याउन सकिन्छ कि भनेर ट्राई गरिराख्नु भएको हुन्छ। बजार खोल्नुभन्दा पहिले नै त्यो होमवर्क भइसकेको हुन्छ कि। अनि त्यसमा चाहिँ हामी कहाँ मार्केट भन्ने यो एउटा अप्सन छ होइन, ट्रेडिङ गर्ने सिस्टममा उहाँहरूले मार्केटमा ठुलो किताब बाई अथवा सेल राखिदिनु भएको हुन्छ, एउटा बायर हुन्छ, एउटा सेलर हुन्छ, थाहा हुन्छ। अन्तिममा गएर तपाईँले 2% मात्रै बढाएर खाइदिनु भयो होइन भनेर मार्केटमा तपाईँले रेट हाल्न पाउनुहुन्न। अनि त मार्केटमा भएको रेटमा त्यो सेटिङ भए पछाडि त बढी रेट आउनेले हालिदिन्छ, यतापट्टि बिक्री छ, त्यो त सर्कुलर ट्रेडिङ हो नि त। तपाईँलाई म मिलेर गरौँ, बढेको तपाईँलाई लागेको घाटा पनि म सब्सटिच्युट गरिदिउँला, मलाई नाफा भयो भने म नि बाँडौँला भने पछाडि त त्यस्तो खालको त्यो चाहिँ क्रिएटेड इन्भाइरोमेन्ट हो होइन।
आहा
कहीँ कहीँ त्यस्तो हुनसक्छ। अब हिजोको कुरा मलाई थाहा भएन, नेचुरल्ली माथि गएको नै हुनसक्छ। तर अघि मैले भनेको जस्तो गेम चाहिँ यो बियरिसको बेलामा चाहिँ धेरै खेलिएको चाहिँ देखिन्छ, खेलिएको देखिन्छ होइन। र त्यो हुन्छ। हेर्नुहोस् कि त हामीले मार्केट भन्ने अप्सन नै हटाइदिनु पर्यो, त्यो त सिस्टममा छिरेर गरेको एक्ट भयो, हामीले त्यसलाई कसरी अवैधानिक भन्न सक्दैनौँ होइन। त्यसकारण त्यो प्रोसिडियरले त्यो स्पेस दिएको छ, त्यसो भएर खेलाडीले त्यो स्पेसलाई युटिलाइज गरे। अब यसरी बुझ्नु पर्यो।
के यो हुन नदिन चाहिँ के गर्नु पर्थ्यो? जस्तो नियामक निकायबाट के हुन पर्थ्यो सर?
अब यस्तो हेर्नुहोस्, यो मार्केट भन्ने जुन अप्सन राखिएको छ त्यो पनि त्यसको निहित उद्देश्य छ। जस्तो मार्केट प्रि ओपन भन्छौँ त्यसको पनि एउटा निहित उद्देश्य छ, तर त्यसलाई चाहिँ अलिकति रङ ट्र्याकमा युज गर्ने चलन छ क्या हामी नेपालीहरूको। जस्तो प्रि ओपन मार्केट भनेको चाहिँ ठुल्ठुला लगानीकर्ताहरू आएछन् र ठुल्ठुलो कारोबार गर्ने हो भने त्यो उनीहरूको चाहिँ कोअर्डिनेसनमा कारोबार गराउनको लागि दिएको प्लेटफर्म हो। मार्केट भनेको पनि यदि कसैले ठुलो सेयर चाहिँ अपलोडिङ गर्नु छ अथवा किन्नु छ भनेदेखि उसले त 10 किता 20 किता 50 किता गरेर त त्यो हुन सक्दैन नि त। त्यो बेलामा चाहिँ जति छ म बेच्न चाहन्छु, I want to sell अथवा I want to buy भन्ने हो भने रेटको मतलब नगर मेरो ट्रान्जेक्सन गराऊ भन्नको लागि दिएको हो। तर हामी कहाँ चाहिँ त्यो सेयरको बढाउनलाई घटाउनलाई अनि त्यो क्यामाफ्लोजिङ गर्नलाई हिजो यति बढ्यो भन्नको लागि त्यो युज गर्ने त्यो अलिकति मिसयुज हो। र त्यो मिसयुज भएको छ भने त्यस्तो लाग्छ भने त्यो एउटा दायरा कटेको छ भने त हामी कहाँ सेवन छ, नेप्से छ, सेभेनसम्म पनि जानु पर्दैन। नेप्सेले यो के भएको, किन कसले किन कसले बेच्यो त थाहा भइहाल्छ, अनि त्यो के हो त भयो भन्ने पनि थाहा भइहाल्छ।
थाहा भइहाल्छ कुन ब्रोकरबाट यो भयो भनेर आइपी एड्रेसबाट चेक गर्न पनि सकियो।
उहाँहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ, तर त्यसलाई कन्ट्रोल गर्ने नगर्ने अथवा हामीले हेर्दाखेरि यो अलि भएन कि जस्तो लाग्दा उहाँहरूलाई ठिकै लागिरहेछ कि होइन, तर त्यो नियामक निकाय छ नि, नेप्सेले गर्न सक्छ त्यो कुरा कन्ट्रोल।
सकियो।
त्यहाँबाट भएन साह्रै नै अनइथिकल एकदमै इलिगलै भएको छ भने सेभेनसम्म पनि जान सक्छ, त्यो वे आउटहरू छन्।
जस्तो सर यो चलखेलको कुरा गरिराख्दा यो फरेन मार्केटहरूमा चाहिँ के छ ट्रेन्ड, त्यो पनि अलिकति सुनाइदिनु।
फरेन मार्केटमा यो ट्रेन्ड भन्ने यो हेर्नुहोस्, अब यो micro cap company, small cap company, junk stocks, junk bond भन्ने त्यहाँ पनि हुन्छ हेर्नुहोस् होइन।
हाम्रो र फरेन मार्केटको चाहिँ अलिकति यो ट्रेन्ड कस्तो छ, डिफ्रेन्स के छ?
जुन अहिले हामीले लो क्याप किन भन्छौँ भने सबैले किनेर राखिदिइसकेको छ अनि एकदम लिमिटेड सप्लाई छ, जति बढाएर गरे नि भयो, आएको बात छैन भने किन्न नि पाइयो, टन्न पैसा बोकेर बसेपछि होइन।
भयो। हजुर।
यो जहाँ पनि हुन्छ, माइक्रो क्याप कम्पनीहरू विदेशमा पनि हुन्छन्। अनि अब जङ्क स्टकहरू, जङ्क बन्डहरू भन्ने हुन्छ, तपाईँले कुनै कारणले गर्दा त्यो उठ्न सकेको छैन, एकदम सस्तोमा पाउनु भएको छ, म टन्न टन्न उठाउँछु अनि त्यसलाई सर्टेन म्यानुपुलेसन गरेर म चाहिँ होइन गर्छु भन्ने त्यो ट्रिकहरू विदेशमा पनि लगाइराखेका हुन्छन्।
हजुर।
तर यहाँ चाहिँ कस्तो भने पुरै कन्ट्रोल इन्भाइरोमेन्टमा राखेर अनि त्यस पछाडि सर्टेन ग्रुपहरू क्रिएट गरेर सामाजिक सञ्जालहरूलाई युज गरेर अनि बर्गलाउने भन्छन् नि, मिसम्यानेजमेन्ट गरेर मिसइन्फर्मेसन दिएर भिडाइदिने, त्यो एउटा चाहिँ गलत प्र्याक्टिस हामी कहाँ छ।
हजुर। भिडाइदिने। हजुर।
अनि त्यो किन छ भन्दाखेरि हामी कहाँ त्यो भोल्युम कारोबारको टर्नओभरै पुग्दैन कि। विदेशमा जस्तो तपाईँ जङ्क नै स्टक भए तापनि करोडौँ किता एकै दिनमा सेल भए पछाडि त्यत्रो ठुलो पैसा लगाएर त कसले रिस्क लिन्छ र त्यो जङ्क नै स्टकमा पनि लिँदैन नि होइन। यद्यपि ट्राई गर्छन्, तर यो प्र्याक्टिस जहाँ पनि हुन्छ।
हजुर।
तर यहाँ चाहिँ अलिकति त्यो बोर्डर लाइन क्रस गरेर, किनकि साना साना कम्पनीहरू छन् अनि त्यो साना कम्पनीको सबै सेयर किनिदिने हैसियत राख्ने खेलाडीहरू छन्, त्यो भए पछाडि त कर्नरिङ गर्ने अनि सर्कुलर ट्रेडिङ गर्ने विभिन्न तरिकाबाट चाहिँ नि क्यामाफ्लोजिङ गरेर पब्लिकको पैसा चाहिँ नि अनि एउटा पोइन्टमा आएर चाहिँ त्यो कमाउने। हुन त त्यसो भन्दै गर्दा पब्लिकले पनि कमाउँछ, त्यही लाइन लाइनमा लगाएर साधारण लगानीकर्ताले पनि कमाएका छन् नि त। त्यो लाइनमा जुन चाहिँ बेलामा 400-500% बढिसक्यो कुनै स्टक भने उसले पनि कमाएको छ। तर एउटा पोइन्टमा गएर अब त्यो लोभ हुन्छ, लोभ भएपछि एउटा पोइन्टमा गएर झन् बढी झन् बढी झन् बढी उसले इन्भेस्टमेन्ट गर्न थाल्छ, झन् बढी रिस्क लिन्छ, अनि त्यो रिस्क त अनलिमिटेड हिसाबले मिटिगेट गर्नु त सकिँदैन, अनि एउटा पोइन्टमा गएर फस्छ अनि रोइ कराई सुरु हुन्छ। त्यस हो, त्यही नै हो त्यो भएन भने त मार्केट मार्केटै भएन नि त।
बजारको सौन्दर्य भनेको त फेरि करेक्सन हुँदै अगाडि बढ्ने नै हो।
तर मैले कति रिस्क लिइराखेको छु र म त्यो रिस्कबाट उम्किन सक्छु सक्दिनँ, अथवा मैले लिएको रिस्क र नाफाको बिचमा तादात्म्यता छ कि छैन भनेर हेर्ने त फेरि पनि लगानीकर्ताले हो नि। अब हामी कहाँ सोझा लगानीकर्ता भन्ने चलन छ, त्यो पनि त्यति राम्रो टर्मिनोलोजी होइन। हेर्नुहोस्, लगानीकर्ता सोझा होला तर त्यो कुरो त बुझ्नुपर्छ नि त होइन। अनि मैले एउटा साहस गरिरहेको छु कि दुस्साहस गरिरहेको छु, त्यो त एउटा आइडेन्टिफाई गर्न सक्नुपर्छ। त्यसकारण फर्स्ट एन्ड फरमोस्ट भनेको त लगानीकर्ता आफै सचेत भएर एक्ट गर्नुपर्छ। अनि मलाई खेलाडीले यो गरिदियो ऊ गरिदियो त्यस्तो भयो भनेर पछि यो गर्नु पनि हुँदैन कि आफूले गरेको एक्टको आफै जिम्मेवारी पनि लिनुपर्छ।
आफै सचेत हुनु पर्यो। हजुर।
हो,
भनेपछि सेयर मार्केटमा प्रवेश गर्ने लगानीकर्ता अलिकति आवश्यकता अनुसार ट्रिकी पनि हुन सक्नु पर्यो।
ट्रिकी पनि हुन सक्नु पर्यो, अलिकति सकिन्छ भने आफैले बुझ्नु पर्यो, भएन भने वातावरण के छ होइन, अलिकति बुझेका मान्छेसँग सोध्नु पर्यो। अब सोद्धाखेरि पनि फेरि कसलाई बुझेको मान्छे भने त्यो बुझेको मान्छे आफै खेलाडी अथवा आफै ट्रिक गर्ने मान्छे रहेछ भने त्यो पनि गाह्रो छ कि कसलाई सोध्ने त नि भन्ने कुरा। अनि त्यो सोधखोज गरेर कारोबार गर्ने त्यति राम्रो होइन, तर अलिकति रिजनेबल एसुरेन्स भन्छन् नि, एउटा हुन्छ एब्सोल्युट एसुरेन्स, हामी एब्सोल्युट एसुरेन्स लिएर सेयर बजारमा काम गर्न सक्दैनौँ, तर रिजनेबली एस्योर्ड भएर चाहिँ काम गर्न सक्छौँ।
हजुर।
त्यो लेभलमा अब होला मलाई दुईवटा कुरा बुझ्दाखेरि रिजनेबल एसुरेन्स आउँछ होला, हजुरलाई 10वटा कुरा बुझ्नुपर्छ होला, त म एस्योर भए पछाडि मात्रै आफ्नो पैसा चाहिँ त्यहाँ चाहिँ पुटन गरौँ कि राखौँ कि, त्यो भयो भने बाँकी कुरा मिल्छ।
हजुर। जस्तो लगानीकर्ताहरू अहिले के पनि भन्न थालेका छन् भने छिमेकी मुलुक भारतकै कुरा गरौँ, अब मोदी सरकार आएदेखि अल टाइम हाईमै त्यहाँको चाहिँ स्टक एक्सचेन्ज चलिरहेको अवस्था छ। नेपालमा चाहिँ त्यो अवस्था कहिल्यै आउँदैन, सधैँ एउटा बिन्दुमा पुग्छ फेरि घटिराख्ने झरिराख्ने। यो नेपालको पनि नेप्सेलाई चाहिँ त्यसरी अल टाइम हाईमा पुर्याउने गरेर चाहिँ लगानी पनि त्यही अनुसार गर्न पर्यो लगानीकर्ताले, अनि सरकारले पनि त्यही किसिमको पोलिसी ल्याउनु पर्थ्यो भन्ने कुराहरू आउँछ कि यो सम्भव छ र?
हेर्नुहोस्
अल टाइम हाईमा मात्र त सधैँ जाँदा त फेरि करेक्सन नभइकन अगाडि बढेको मार्केटको त सौन्दर्य पनि त नरहला, स्वच्छ पनि नहोला।
हो, अब हेर्नुहोस् हो, यो इन्डिया र नेपालको हामी कम्पेरिजन गर्छौँ नि, यो एप्पल टु अरेन्ज कम्पेरिजन हो कि यो मिल्दैन। नेपालमा त्यो अल टाइम हाई आउन अहिले सम्भव छैन, किनभने अल टाइम हाई आउने भनेको इकोनोमी बुम भयो भने आउने हो।
हजुर।
सेयर बजारलाई इकोनोमीको मिररिङ त्यसै भनेको होइन नि त।
मिरर।
हामी कहाँ आउने भनेको र्युमर, सेन्टिमेन्ट, मोमेन्टम, मन्त्री चेन्ज भयो, सरकार चेन्ज भयो, यो भयो, मौद्रिक नीति, यो सबै चाहिँ यो सेन्टिमेन्टको कुरा मात्रै हो। यसमा इकोनोमीसँग यी कुराहरू जोडिएका छैनन् कि। सेयर बजार जब इकोनोमीसँग जोडिँदैन, रियल इकोनोमीसँग जोडिँदैन, तबसम्म त्यो अल टाइम हाई आउँदैन।
हजुर।
इन्डियामा कुरा गर्नुहोस्, रुस युक्रेन वारले पनि इन्डियालाई त्यति धेरै छोएको छैन, ग्लोबल रिसेसनले पनि छोएको छैन। इन्डियामा हेर्नुहोस्, हामी कहाँ एउटा बाइक बिक्न छोडिसक्यो, इन्डियामा गएको वर्ष कति लाख गाडी बिक्री भयो, पहिलाको उसलाई पनि त्यो तोडेर बिक्री भयो। गाडी भनेको एउटा लग्जरी प्रोडक्ट हो, त्यो लग्जरी प्रोडक्ट मान्छेले किन किन्छ?
हजुर।
किन किन्छ भने उसँग चाहिँ डिस्पोजेबल इन्कम छ।
हजुर।
डिस्पोजेबल इन्कम किन छ भने उसले गरेको काम कारोबार धन्दाहरू एकदम राम्रोसँग चलिरहेको छ, फस्टाइरहेको छ।
सबै फस्टाएका छन्।
त्यो भनेको के हो? इकोनोमी एकदम चलायमान भइरहेको छ। त्यो भएर इकोनोमी जब बलियो हुन्छ अनि सेयर मार्केटले पनि अल टाइम हाई गर्दै जान्छ, किनकि मान्छेको कन्फिडेन्स छ।
हजुर।
जुन कम्पनीमा म लगानी गरिरहेको छु त्यसको प्रोफिटेबिलिटी बढिरहेको छ, ग्रोथ बढिरहेको छ होइन, कन्जम्सन बढिरहेको छ, इकोनोमीमा त्यसको कन्ट्रिब्युसन बढिरहेको छ, सरकार सपोर्टिभ छ। यो भएपछि इकोनोमी भनेको यी सबै कुराहरूको गठजोड भएर देखिने एउटा रिजल्ट हो होइन।
हजुर।
त्यो भयो भने अनि सेयर मार्केटले पनि त्यस्तै रेस्पोन्स गर्दै जान्छ। हामी कहाँ त्यो हुनको लागि चाहिँ त्यो गर्न सकिन्छ, तर it's very long way to go के। पहिला कुरा मोमेन्टम ल्याउने भनेको र्युमर, सेन्टिमेन्ट यिनीहरूबाटै हो, पोलिसी सपोर्टहरूबाटै हो नेपालको कन्टेक्स्टमा।
हजुर।
त्यस पछाडि भनेको चाहिँ रियल सेक्टरमा रियल इकोनोमीको कुराहरू चाहिँ बुम हुनु पर्यो। अब नेपालमा भर्खर भर्खर अब यो रियल सेक्टरको कम्पनीहरू आउँदैछन् होइन, तर ती आउने पनि चलखेल हिसाबले आउने, आइपिओ गरेर एक्जिट दिने हिसाबले आउने, आइपिओ दिने बेलामा एकदम राम्रो रोजी रिपोर्ट निकालिदिने, आइपिओ दिएपछि खत्तम हुने।
हजुर।
अस्ति एउटा कम्पनीले हेर्नुहोस् 32 रुपियाँ चाहिँ नि मेरो चाहिँ प्रति सेयर आम्दानी हुन्छ भनेर झन्डै 820 रुपियाँ 80 पैसामा भिडाइसकेको, अहिले आउँदाखेरि चाहिँ 2 रुपियाँ 8 पैसामा झरेको छ।
हजुर। झरेको छ।
कसरी भयो त? त्यो रोजी पिक्चर देखाएर एक्जिट चाहिँ आइपिओबाट लिने, यो बडा गलत ट्रेन्ड आइरहेछ क्या नेपालमा। आइपिओ भनेको त अब मसँग पैसा सकियो, म पब्लिकसँग पैसा लिएर अझ बढी मोबिलाइज गर्छु, अझ बढी मेरो इकोनोमीमा कन्ट्रिब्युसन दिन्छु, अझ राम्रो गर्छु भनेर ल्याउने इभेन्ट हो नि त आइपिओ भने त। नेपालमा त अब म गर्न सक्दिनँ, कम्पनी गयो एकदम ओह्रालो लाग्दैछ, आइपिओ भिडाइदिन्छु, जनतासँग पब्लिकसँग पैसा लिन्छु, म एक्जिट हुन्छु। हेर्नुहोस् अहिले भेन्चर क्यापिटलिस्टहरू जसले बेहोर्छ बेहोर्छ जनताको टाउकोमा हालिदिने हो कि टोपी लगाइदिने हो, त्यो त्यस्तो ट्रेन्ड डेभलप भएर गयो।
जसले बेहोर्छ बेहोर्छ बेहोर्छ।
अनि त्यस्तो त्यो भनेको चाहिँ के हो भने इकोनोमी रेस्पोन्सिभ छैन, इकोनोमीमा चलायमानता छैन, त्यो ल्याउनु पर्यो।
हजुर।
त्यो ल्याउने भने पहिला राज्यको काम हो, निजी क्षेत्रले सहयोग गर्ला, राज्यको काम हो। त्यो जब आउँछ अनि ग्रेजुअली बिस्तारै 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 share market all time high, all time higher high बनाउँदै जान्छ। यो हो प्रोसेस सेयर मार्केटलाई अल टाइम यो हाई बनाउँदै लैजाने तरिका चाहिँ, जुन चाहिँ अब नेपालमा आउला होइन। पहिलो कुरा त पोलिटिकल स्टेबिलिटी नै छैन, इकोनोमिक स्टेबिलिटी आउनु त पोलिटिकल स्टेबिलिटी आउनु पऱ्यो नि त।
हजुर।
एउटा नेताले के कुराहरू सुरु गरिदिनुहुन्छ, राम्रो काम सुरु गरिदिनुहुन्छ, अर्को आयो ए त्यसले सुरु गरेको त्यसलाई स्लटर गरिदिनुहुन्छ, अनि कसरी स्टेबिलिटी हुन्छ भन्नुहोस् त? पोलिटिकल स्टेबिलिटी नभइकन इकोनोमिक स्टेबिलिटी आउन एकदम गाह्रो हुन्छ। नेपाल चाहिँ त्यो साइकलमा फसेको छ कि। तर let's hope, आशा गरौँ, तर प्रक्रिया चाहिँ यही नै हो।
हजुर हजुर। अब आउने अब बन्ने नयाँ सरकारले यहाँले कुरा गरेको जस्तो त्यो आर्थिक स्थायित्व भनौँ न, अर्थतन्त्रलाई जुन स्थायित्व दिएर एउटा गति दिने काम गर्न सक्ला?
अब हामीले गर्ने आशै हो जनताले होइन। अब अहिले दुईवटा ठुला दलहरू मिल्नु भएको छ होइन।
तपाईँले देखेको सम्भावना चाहिँ के छ?
यस्तो छ कि पहिला एउटा कुरा सहमति गर्नुहुन्छ अनि पछि गएर त्यसबाट मुन्टो फेर्दै पछाडि त्यस पछाडि यो दरार आउने अनि त्यो हुँदै हुँदै जाने। पहिला पनि त्यो हामीले देखेकै हो नि त, 2/3 सरकार ढलेको पनि देख्यौँ, त्यो कस्तो अचम्म होइन, विडम्बना भन्नुपर्छ। अब साँच्चीकै त्यो कुराबाट लर्निङ लिएर ए पहिला मैले यो यो कुराहरू गल्ती गरेको थिएँ अथवा यो यो मान्छेले यो गल्ती गरे, अब यो नगरौँ है, गल्ती रिपिट नगरौँ भन्यो भने त कोलिसन गभर्मेन्ट सक्सेस भएका पनि धेरै उदाहरणहरू छन्। कोलिसन गभर्मेन्ट सधैँ फेलै हुन्छ भन्ने पनि होइन, हामीले आशा राख्नुपर्छ, हुनसक्छ।
हजुर। आहा। हजुर।
तर अहिले दुईवटा ठुला पार्टीहरू मिलिदिएको, संविधान संशोधनको पनि कुरा भएको होइन, अहिलेको राज्यको स्ट्रक्चर यो धान्नै नसक्ने हुँदै गएको, चालु खर्च, यो सबैले गर्दाखेरि अहिले चाहिँ केही लङ टर्म भिजन लिएर आएका छन् कि कार्यगत एकताको हिसाबले भन्ने जस्तो लाग्छ।
आहा।
Let's hope, हामी आशावादी नै हुने हो।
हजुर हजुर।
हजुर
अब अहिले यही बजारकै कुरा गरौँ।
हजुर।
कमर्सियल ब्याङ्क र हाइड्रोका कम्पनीका सेयरमा चाहिँ अधिकांश झुम्मिएको देखिन्छ होइन, किन झुम्मियो होलान्?
हेर्नुहोस्, अब कमर्सियल ब्याङ्कमा झुम्मिएका त एकदमै अधिकांश एकदमै लोवर लेभलमा आइसकेको थियो। त्यसकारण अब बढ्न त योभन्दा तल जाने ठाउँै छैन, अब बढ्छ नै बढ्छ भनेर झुम्मिएका हुन् अधिकांश चाहिँ। भलै त्यसमा पनि 4-5वटा कम्पनीहरूको राम्रो छ, डेटा पनि राम्रो छ, उनीहरूको फन्डामेन्टल राम्रो छ, डिभिडेन्ड पर सेयर पनि राम्रो छ, अहिलेको डिभिडेन्ड पर सेयर डिस्ट्रिब्युटेड प्रफिट पनि राम्रो छ।
हजुर, फन्डामेन्टली नै राम्रा छन्। हजुर।
अरूको चाहिँ यो क्यापिटल गेन हुन्छ भनेर झुम्मेका हुन्। तर 2-4वटा ब्याङ्कमा चाहिँ अब यसले राम्रो डिभिडेन्ड दिन्छ भने डिभिडेन्डको मौसम पनि आउनु लाग्यो, त्यो भनेर झुम्मेका हुन्। हाइड्रोको चाहिँ अधिकांश फन्डामेन्टल राम्रा छैनन्, सीमितका केही बहुतै सीमित 4-5वटा हाइड्रोका ठिक ठिकै छन्, त्यो पनि म राम्रो भन्दिनँ होइन। तर त्यहाँ चाहिँ विशुद्ध क्यापिटल गेन नै कै हिसाबले र साना साना हाइड्रोहरूमा खास गरी अब यसमा कन्ट्रोल इन्भाइरोमेन्ट चाहिँ खेलाडीहरू लागेका छन्, सेक्टर रोटेसन गर्दै हाइड्रोमा आयो, फेरि फाइनेन्स आयो, फेरि डेभलपमेन्टमा गयो, फेरि हाइड्रोमा गयो, यसरी घुमाउने चलन छ नि त। जुन बेला यसको पालो आउँछ यो बुम हुन्छ, त्यतिखेर क्यापिटल गेन हुन्छ भनेर झुम्मिएका हुन्।
अहिले अब धितोपत्र बोर्डमा अध्यक्षको पद रिक्त छ होइन, लामो समयदेखि रिक्त छ। त्यहाँ चाहिँ जसरी अहिले राजनीतिकरणको प्रयास गरियो नि, यो चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
यो मलाई मात्रै होइन, कसैलाई पनि राम्रो लाग्ने कुरै होइन नि। त्यहाँ कति खालका वितण्डा भए, कस्ता खालका नौटङ्कीहरू भए होइन। 19 जनाबाट चाहिँ नि अब 5 जनामा, त्यो 5 जनामा पनि त्यति धेरै गरेर स्टडी गरेर ल्याइया जस्तो लागेन, किनभने जुन दिन त्यो कट अफ डेट थियो त्यसैको बेलुका सर्टेन अनलाइनमा न्युजहरू आइसकेका थिए। लगभग त्यही मान्छेहरूलाई 5 जनामा सर्ट लिस्टिङ गरियो। अनि त्यो त एक घन्टामा त कसैले पनि त्यो 19 जनाको यत्रा मोटा मोटा बिजनेस प्रपोजल हेर्न सकेन होला।
त्यही 5जना मध्ये पनि फेरि 3जनाले चाहिँ अलमोस्ट एकजनाको सेट भइसक्यो, हामीले किन दिने भन्ने ढङ्गले नदिएको अवस्था।
त्यो 5 जना 3 जनाले फेरि अर्को नौटङ्की गर्नुभयो, सेट भयो, हामीले किन दिने भन्ने हो। त्यसमा पनि हाम्रा नेताजीहरूले नै तिमीहरू नजाऊ, किनकि एउटै पार्टीको सँग समर्थन राख्ने हुनुहुन्थ्यो नि त। अब यो सबै भनेको चाहिँ कसैलाई नगरी नछोड्ने, कसैले गराउनै नदिने यो खेल होइन। यो कम्तीमा धितोपत्र बोर्ड, यो अब नेप्से जस्तो कुराहरूमा अलिकति खुला छाती लिएर नेताजीहरूले, उहाँहरूले त देश बनाउन आउनु भएको हो नि, त्यसमा पनि एउटा अर्थतन्त्र, अर्थतन्त्रमा एउटा सानो रेगुलेटरी बडी होइन, एउटा प्लेटफर्मको लागि किन यत्रो धेरै चाहिँ त्यो गरिराखेको होला।
पक्कै पनि। हजुर।
अब त्यसरी हेर्दाखेरि त्यो पैसाकै कुरा होला जस्तो लाग्छ, लेनदेनकै कुरा होला जस्तो लाग्छ, यद्यपि त्यसको कुनै प्रमाणहरू छैन। अलिकति छाती ठुलो गरिदिए त, एउटा राम्रो मान्छेलाई त्यहाँ जान दिए त, र उसलाई काम गर्न दिए त, जस्तो विद्युत प्राधिकरणमा कुलमान घिसिङ एउटा भनौँ न, हुन त उहाँका पनि कतिपय कुराहरू यो डेडिकेटेड ट्रङ्क लाइनका कुराहरू विवाद आइरहेछन्, तर एउटा रिजनेबली एउटा उहाँले कायापलट गर्नुभएको छ नि त। त्यसै गरी यो पुँजी बजारलाई पनि कायापलट गर्न काम गर्न दिने मान्छे गरिदिए हुन्थ्यो कि। अब यो हरेक कुरालाई लेनदेनसँग, हरेक कुरालाई व्यक्तिगत स्वार्थसँग जोडेर हेऱ्यो भने चाहिँ त्यो हाम्रो दुर्भाग्य हो भन्नुपर्छ।
यो कसैलाई पनि राम्रो लागेको छैन, अभिभावकविहीन भएर बसेको छ होइन। अनि जसले आएर यसो चाहिँ एप्रुभल दिएर जानुहुन्छ, अनि कस्तो कस्तो हेर्नु, जुन कुरा चाहिँ हाम्रो 300-400मा आउनुपर्ने आइपिओलाई 820 रुपियाँमा चाहिँ एप्रुभल गरिदिएर जानुहुन्छ। अनि अहिले कामै भइरहेछन्, जुन काम भएको छन् त्यो झन् गलत उद्देश्यले भइरहेका छन् कि त्यसो भएको हुनाले यो कुरा चाहिँ अब थाहा छैन मलाई कहिले हुन्छ, तर हामीले आशा गर्ने त त्यही हो, यो एउटा राम्रो मान्छेलाई, क्यालिबर भएको मान्छेलाई त्यहाँ लगेर दियो भने उसले पनि धेरै चेन्जेसहरू ल्याउन सक्छ। यद्यपि एउटा व्यक्तिले गएर साह्रै त्यो त नगर्ला, किन ऊ पनि सिस्टमसँग बाँधिएको हुन्छ, फेरि सिस्टमले चल्न दिएन भने कसरी गर्छ, तैपनि केही न केही त गर्न सक्छ, केही नहुनुभन्दा धेरै राम्रो गर्न सक्छ।
हजुर। अब हामीले सेवनको त कुरा गरिहाल्यौँ, अब चाँडै नै नयाँ सरकारले अध्यक्ष नियुक्ति गर्ला होइन, आशा गरौँ गर्नै पर्छ त्यो, किनकि अहिले यत्रो पाइपलाइनमा कति आइपिओहरू बसिरहेछन्, कति कम्पनीहरू आइपिओको तयारीमा बसेका छन् होइन।
हजुर हजुर, गर्छ, गर्नै पर्छ। हजुर हो,
कमसेकम लगानीकर्ताहरू, साना लगानीकर्ताहरू लगानी गर्नबाट त वञ्चित भएको अवस्था छ नि त होइन।
छ हजुर।
यो धितोपत्र बोर्डको कुरा गर्दै गर्दा नेप्सेको चाहिँ भूमिका तपाईँले कस्तो पाउनु भएको छ? जस्तो सेयर बजारलाई जुन किसिमले अगाडि बढाउनलाई यो चाहिँ गर्न पर्थ्यो, यस्तो भूमिका चाहिँ निभाउनु पर्थ्यो, त्यो पाएको छैनौँ भन्ने छ कि अथवा ठिकठाक छ, गरिरहेको जे छ त्यो राम्रो छ, सन्तोषजनक छ भन्ने छ?
अब यो नेप्सेले पहिलाको भन्दा सक्रियता धेरै घटेको छ कि, किनभने नेप्सेलाई ह्यामरिङ गर्ने कोसिस गरियो। जस्तो पहिला ब्रोकरहरूको लाइसेन्सहरू दिन्थ्यो, अब सेभनले अब त्यसमा ओहो यो त फाइदा हुने क्षेत्र रहेछ, ल्याउ मै गर्छु भनेर खोसिदियो, अलिकति डिमोरलाइज गर्ने काम पनि भएको छ कि नेप्सेलाई। अब नेप्सेको काम भनेको जुन रुल्स रेगुलेसनमा भएको छ र त्यो चाहिँ कारोबारहरू ठिकठाक हिसाबले भएको छ कि छैन भनेर हेर्ने हो। ऊ रेगुलेटर होइन, भन्नलाई त फ्रन्टलाइन रेगुलेटर भन्छौँ, तर ऊ प्लेटफर्म अपरेटर हो होइन।
हजुर।
अनि तर अब सेभन उसको नियामक निकाय सेभन नै हो। सेभनले चाहिँ कतिपय नेप्सेलाई यो अधिकारहरू खोसिदिने, अलिकति ह्यामरिङहरू गरिदिने, अनि फेरि अब यो नयाँ अब उसको स्ट्रक्चरल चेन्जेसहरूमा त्यति ध्यान नदिने, अब नयाँ एक्सचेन्ज चाहियो भनेर फेरि प्राइभेट कम्पनीलाई ल्याइदिने गरेर अलिकति डिमोरलाइज गरेको अवस्था भएर ल त तिमीहरू नै गर भनेर छोडेको जस्तो मैले देख्छु क्या। अब हाम्रो यहाँ ब्रोकरहरूलाई यसो हेर्ने कामहरू काम चलाउ भन्छन् नि, यसो गरेको जस्तो गर्ने, तर जति गर्नु पर्ने त्यो गरेको छैन कि। जस्तो नेप्सेले गर्न सक्ने आजकै अवस्थामा यही प्लेटफर्ममा गजबसँग एड गर्न सकिने तिनवटा कुराहरू छन्। एउटा इन्ट्राडे ट्रेडिङ, के पनि धेरै चेन्ज गर्नु पर्दैन होइन, अनि अर्को चाहिँ यो सर्ट सेलिङ को कुराहरू, र अहिले नेप्से 30 भनेर जुन इन्डेक्स बनाउन खोजेको थियो त्यो नेप्से 30, यति तिनवटा कुरा मात्रै इन्डेक्स ट्रेडिङ भन्न खोजेको, यति तिनवटा कुरा मात्रै गरिदियो भने स्पेकुलेटिभ मोटिभ भएका लगानीकर्ताहरूले अलिकति स्पेस राम्रो पाउने थिए, कारोबार बढ्ने थियो, सरकारले राजस्व पाउने थियो होइन।
हजुर। हजुर।
अब यो बियरिसमा जाँदाखेरि पनि सर्ट सेलिङबाट पनि मान्छेहरूले फाइदा उठाउँथे, यद्यपि त्यो अलिकति रिस्की कुरा हो, तर त्यसलाई त म्यानेज गर्नुपर्छ होइन।
हजुर, हजुर।
कुनै पनि कुरा त्यसै ग्रान्टेड हिसाबले लिएर हुँदैन। यति गर्नुपर्ने कुराहरू पनि गरेको छैन। अब गऱ्यो भनेदेखि कसले कतातिरबाट अख्तियारमा तान्देला, सेभनले फेरि अर्को ह्यामरिङ गर्ला, किन गर्ने, हाम्रो जागिर त आएकै छ भन्ने टाइपको मेन्टालिटी छ। यसलाई पनि ल तपाईँहरू काम गर्नुहोस् है भनेर एउटा फ्लोरिसिङ इन्भाइरोमेन्ट दिनु पर्थ्यो सेभनले अथवा सरकारले, त्यो दिइराखेको अवस्था मैले देखाएको छैन। त्यसो नेप्सेले पनि गर्नुपर्ने काम पनि गर्न सकेको अवस्था छैन अथवा गर्न चाहिरहेको अवस्था छैन कि।
हजुर।
अब त्यस भएर अलिकति स्वायत्तता, अटोनोमी चाहिँ दिनुपर्छ क्या नेप्सेलाई पनि।
उसको अधिकार क्षेत्र कति हो र के के गर्न पाउने हो त्यो चाहिँ।
हो, दिएको अधिकार पनि काट्दै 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 लगेर सबै यो पनि म गर्छु, यो पनि म गर्छु, यो फाइदाको क्षेत्र छ मै गर्छु भने पछाडि त उसलाई चाहिँ त्यो दारा र नङ्ग्रा नभएको बाघ जस्तो बनाइदिएको अवस्था छ। अनि त्यो बेलामा स्वाभाविक रूपमा त्यहाँ काम गर्ने मान्छेहरू डिमोरलाइज भएका छन्। मैले बुझे चाहिँ त्यही हो।
हजुर। यहाँले उठान गर्नुभयो जस्तो नयाँ स्टक एक्सचेन्जको कुराहरू पनि ल्याइयो भन्नुभएको थियो, यो ठिक हो कि होइन त? नयाँ स्टक एक्सचेन्ज ल्याउन पर्छ कि नेप्सेले नै गर्न सक्छ भन्ने हो?
हेर्नुहोस्, नेप्सेलाई धेरै मौकाहरू चाहिँ दिइसकेको हो। One and only stock exchange थियो नि त, कति वर्षदेखि छ होइन।
हजुर, हो नि।
उसले गर्नुपर्ने कामहरू खासै ध्यान लगाएर गरेन है, एउटा यथास्थितिवादी कामहरू मात्र धेरै गर्यो। अनि धेरै कुराहरू हुँदै आएको, नेप्सेमा रणनीतिक पार्टनर खोज्ने, अब गभर्मेन्टले डिइन्भेस्ट गर्ने, प्राइभेट सेक्टरको उहरू बढाउने कुराहरू हुँदै आइरहेको, तर केही पनि भएन होइन।
हजुर।
त्यस कारणले गर्दा कसैले कामै गर्दैन भने उसलाई कम्पिटिसन त दिनुपर्छ। जस्तो एनटिसी र एनसेलको कुरा हेर्नुभयो भने पहिला एनटिसी कस्तो थियो, एउटा ल्यान्डलाइन गर्नलाई महिनौ कुर्नु पर्थ्यो। आज हेर्नुहोस् त, गएर दिने बित्तिकै सिम कार्ड पाइन्छ होइन, दिने बित्तिकै लाइन जोडिन्छ, कति महँगो थियो।
कति महँगो थियो। हजुर।
एनसेल आएपछि कम्पिटिसन भयो, अनि ऊ प्रोफेसनल हिसाबले ग्रो गर्यो नि त होइन।
सेवा पनि हजुर हो।
त्यसकारण कम्पिटिसन त दिनुपर्छ, तर जुन हिसाबले दिइयो त्यो चाहिँ फेरि विधि प्रक्रिया पुगेन, अलिकति त्यहाँ चलखेलको हिसाबले चाहिँ दिइयो कि। अब प्राइभेट कम्पनीलाई किन दिनुपर्ने? स्टक एक्सचेन्ज भनेपछि लिमिटेड कम्पनी बनाउनलाई के आपत्ति छ, एउटा कुरा होइन।
हजुर
अर्को एउटा ग्रुपलाई एक्सचेन्ज नदिई नहुने, अर्को ग्रुपले नरोगी नहुने, हेर्नुहोस् त्यहाँ कर्पोरेट वार होइन। अहिले यो सेभेनको कुरा अड्किने हो त त्यही कर्पोरेट वार त मेन हो नि होइन।
हजुर हजुर
अब यो जुन तरिकाले चाहिँ यो ग्रुमिङ गरियो नि, यो चाहिँ आफै खन्ने खाल्टो खनेको जस्तो भइरहेको छ कि होइन। त्यस कारणले कम्पिटिसन आउनुपर्छ। अनि अब यतापट्टि अर्को यो स्टक एक्सचेन्जलाई ल्याउनै पर्छ, दिनुपर्छ, तर त्यो आए पछाडि त्यो कुन विधि तौर तरिका लिएर आयो त्यसलाई सकिन्छ भने सच्याउनुपर्छ र नेप्सेको पनि काम गर्ने तौर तरिकालाई चाहिँ सुधार्नुपर्छ र गभर्मेन्टले सपोर्ट गर्नुपर्छ, उसलाई पनि मोर प्रोफेसनल भएर आउने दिने चान्स चाहिँ दिनुपर्छ।
हजुर
अनि दुईवटा एक्टरहरू भयो भने कम्पिटिसन पनि हुन्छ, सेवाग्राहीले राम्रो सेवा पनि पाउँछन्। त्यसकारण एक्सचेन्ज त चाहिन्छ
हजुर। जस्तो यो इन्टरनेसनल सेक्युरिटी कन्जम्सन अथोरिटी आइस्कोले चाहिँ के भन्दो रहेछ भने व्यक्तिहरू कुनै पनि व्यक्तिहरूले चाहिँ त्यसरी स्टक एक्सचेन्जमा लगानी गरेर खोल्न नपाउने भन्ने कुरा गर्दो रहेछ। तर यहाँ चाहिँ व्यक्तिहरू नै बढी हाबी भएको देखियो कि।
हो। अब प्राइभेट कम्पनी भनिदिए पछाडि त त्यहाँ त व्यक्ति पनि हुन पायो नि त। हुन त प्राइभेट कम्पनी हुँदैमा व्यक्ति नै हुनुपर्छ भन्ने छैन, संस्थागत हिसाबले पनि गर्न सकिन्छ।
संस्थागत हिसाबले जस्तो राष्ट्र ब्याङ्क, ब्याङ्कहरू होइन, ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ हजुर हजुर
तर संस्था पनि त अथवा इन्भेस्टमेन्ट कम्पनीहरू होइन, संस्थागत लगानीकर्ताहरू मिलेर लिमिटेड कम्पनी खोलेर गरेको भए यो कुरा आउँदै आउँदैन थियो होइन। प्राइभेट कम्पनी भनेपछि त एकल सदस्य पनि प्राइभेट कम्पनी हुन्छ।
हजुर।
त्यो चाहिँ कस्तो भने ताल्चा बनाउने भन्दा पहिला चाबी बनाएर बस्ने तरिका हामी कहाँ बढी भयो क्या, त्यो चलखेलको पहिल्यै आइसकेको हुन्छ।
चलखेलको गन्ध पहिल्यै आइसकेको थियो।
त्यसकारण अब आइस्को त मेम्बर त हाम्रो सेभेन पनि हो होइन, सदस्यता लिएको छ।
हजुर
त्यो कुरालाई नजरअन्दाज गरेर लोकलाइज गरेर हाम्रो कन्टेक्स्टमा हामीले चाहिँ अब यो प्राइभेट कम्पनीलाई दियौँ, दिने गरायौँ भनेर योभन्दा अगाडिको अध्यक्षजीले चाहिँ त्यो चाहिँ नि बाटो खोलिदिनु भयो। त्यो आफैमा एउटा रङ ट्र्याकको सुरुवात थियो कि त्यो गर्नु हुँदैन थियो।
हजुर
स्टक एक्सचेन्ज गर्ने भएपछि लिमिटेड कम्पनी बनाऊ न, संस्थागत लगानीकर्ता आऊ न, कोही मान्छे छ होइन 20, 25, 30 जना भएको प्राइभेट कम्पनी नै छ भने पनि उसले लगानी गरोस् न, लिमिटेड कम्पनीमा पाउँछ त लगानी गर्न।
हजुर
त्यसकारण त्यसलाई एउटा शुद्ध हिसाबले र स्वच्छ हिसाबले र साँच्चीकै पुँजी बजार विकास होस् भन्ने हिसाबले ल्याइएन कि। अब त्यो आउँदाखेरि फाइदा त हुन्छ हेर्नुहोस् होइन, आउँदाखेरि फाइदा हुन्छ, तर जुन नियतको साथ ल्याइयो त्यो चाहिँ सफा भएन,
हजुर। यो सेयर बजारमा र अझै भनौँ न नियामक निकायमा यो राजनीतिक चलखेल हुनु नै गलत हो भन्ने कुरा यहाँको।
एकदमै गलत हो नि होइन। राजनीतिक चलखेल, राजनीतिक नियुक्ति त हुन्छ, राजनीतिक नियुक्ति र राजनीतिक चलखेल दुईवटा फरक कुरा हो कि। राजनीतिक नियुक्ति फेयर पनि हुनसक्छ नि होइन।
योग्य व्यक्तिलाई दियो भने त्यो ठिक पनि भयो।
योग्य व्यक्तिलाई दियो भने राजनीतिले सरकारले पत्याएर दिने हो, ल यो मान्छेले गर्छ भनेर, त्यो त राजनीतिक नियुक्ति हुनु ठिक हो। तर तिमीलाई नियुक्ति दिँदा मलाई के फाइदा हुन्छ, कति फाइदा हुन्छ, यसले कति फाइदा दिन सक्छ, यसले कति दिन सक्छ, त्यसरी सेलेक्सन गरियो भने त त्यो मान्छेले त्यहाँ गएर कामै गर्दैन नि होइन। भोलि गएर उसलाई त त्यो पैसा त लगानी त उठाउनु पर्यो, जब लगानी उठाएपछि गलत काम गर्नु पर्यो, गलत काम गरेपछि किन एउटा मात्रै गर्छ, उसले हजारौँ गलत काम गर्न खोजिहाल्छ नि। त्यो त स्लिपरी स्लोप हो क्या गलत काम गर्ने भनेको। तपाईँ एकचोटि चिप्लिनु भयो भने त्यो एकदम तल खोलामै नपुगिकन रोकिनुहुन्न, त्यो स्लिपरी स्लोप भिर हो क्या त्यो भनेको। त्यसकारण त्यस्तो सुरुवातै गर्नुहुन्न र त्यो चाहिँ मुहान सफा भयो भने तल सफा हुन्छ भनिन्छ नि, यो चाहिँ राजनीतिक हिसाबले नै सफा हुनु पर्यो, जोबाट नियुक्ति हुनुपर्छ उनीहरूले सफा। त्यति कुरामा चाहिँ म देश विकास गर्छु भनेर उहाँहरूले चाहिँ भाषण गरेर आउनु भएको छ, त्यो उद्देश्य लिएर आउनु भएको छ। अनि सेवनको नेप्सेको नियुक्तिमा अल्झेर त्यहाँ फाइदा खोज्न थाल्यो भने त्यो त हिपोक्रेसी हो, त्यो पाखण्डीपन हो, त्यो चाहिँ कम्तीमा छोड्नुपर्छ। त्यति मात्रै छोड्न सके नेताहरूले भने पनि हामीले यो उज्यालो भविष्य खोज्न धेरै कुर्नु पर्दैन क्या। नेपालीहरू मेहनती छन्, सबै ठिकठाक छ, तर गर्ने इनेबलिङ इन्भाइरोमेन्ट भएन कि, त्यस्तो खालको लिडरै पाएनौँ हामीले।
एक त लिडरको पनि कुरा आयो, सँगसँगै जसलाई उहाँहरूले खटाएर छानेर पठाउनुहुन्छ नि त्यो व्यक्तिको नियतमाथि पनि विभिन्न प्रश्नहरू उठ्छ नि त बेला बेला।
अब खटाउँदाखेरि तपाईँले मलाई यति बुझाउनु पर्छ है, तपाईँको जिम्मा यो भनेर पठाए पछाडि उसले त त्यही काम गर्छ नि, खटाउने मान्छेको काम गर्छ नि, खटाउने व्यक्तिले कसरी सही गर्छ? इँटा बनाउने साँचो बाङ्गो छ भने इँटा सोझो निस्किन्छ र? निस्किँदैन नि, त्यस्तै कुरा हो कि।
अब
खटाउने व्यक्तिले नै त्यो गलत उद्देश्य राखिदिएपछि उसले त गएर त्यही काम गर भनेको छ, उसले अरू काम गरे जस्तो गर्छ, जे निर्देशन छ त्यही काममा फोकस गर्छ, त्यही भइरहेको।
आहा। हजुर हजुर सर, अब हामी कार्यक्रमको करिब करिब अन्तिममा छौँ।
हजुर
अब टु the point हजुरले बताइदिनुहोस्, अबको सेयर बजारको भविष्य के छ, कसरी अगाडि बढ्छ?
हजुर, टु the पोइन्टमा भन्नुपर्दा म रोड म्यापै भनिदिन्छु मेरो आफ्नो हिसाबले।
आहा।
अब पहिलो कुरा त यो अहिलेको जुन मोमेन्टम क्रिएट भएको छ, अब नयाँ आउने अर्थमन्त्रीजीले कम्तीमा विश्वस्त हुने गरी उहाँलाई विश्वस्त पार्नु पऱ्यो लगानीकर्तालाई कि म साँच्चीकै केयरिङ छु, म चाहिँ एकदम सेन्सिटिभ छु भन्नु पऱ्यो।
हजुर।
दोस्रो कुरा चाहिँ भनेको दिनदेखि नै, त्यो बेलादेखि नै उहाँले काम पनि सुरु गरिदिनु पऱ्यो। जस्तो धितोपत्र बोर्डमा राम्रो मान्छेलाई पठाउने होइन, नेप्सेमा पनि ल तपाईँहरू काम गर्नुहोस् भनेर एउटा वातावरण बनाउने। अघि मैले भने तिनवटा इन्स्ट्रुमेन्टहरू अबको बढीमा 6 महिनामै हामीले चाहिँ त्यहाँ गर्न सक्छौँ, राख्न सक्छौँ, त्यस्तो कामहरू गराउने।
हजुर।
त्यस पछाडि गएर मौद्रिक नीति ल्याउने बेला यो ट्युनिङ गरेर अघि हामीले गरेका कुराहरूलाई अलिकति खुकुलो बनाइने, एउटा सहज बनाइने, यो सबै बेस चाहिँ स्ट्रङ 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 बनाउँदै जाने कामहरू हुन् कि।
हजुर।
यो यसरी गर्नुभयो भने लगानीकर्ताको कन्फिडेन्स पनि बलियो बलियो अझ बलियो हो क्यारे, गर्छ, अब काम गर्दैछ भनेर हुन्छ कि होइन।
हजुर।
अब भोलि गएर कुनै एउटा स्क्यान्डल आयो, कुनै चाहिँ नि त्यो केही भयो भनेदेखि मान्छेको माथि पुगिसक्यो लगानीकर्ताको मनोबल फेरि जिरोमा आउँछ र त्यो भनेको त्यसको रिफ्लेक्सन मार्केटमा देखिन्छ। त्यो हुन दिनु भएन। त्यस पछाडि पोलिसी सपोर्टहरू गरेर ल्याउने, रियल सेक्टरका कम्पनीहरूलाई ट्रु अर्थमा त्यहाँ लैजाने, नयाँ स्टक एक्सचेन्जलाई ट्रु अर्थमा एउटा क्यापेबल हिसाबले चाहिँ त्यो संस्थागत डेभलपमेन्ट गर्ने, अनि बिस्तारै बिस्तारै चाहिँ इकोनोमीमा चाहिँ मोबिलिटी ल्याउने कोसिस गर्ने होइन, नयाँ कम्पनीहरूलाई एट्र्याक्ट गर्ने, ट्याक्सको टुल्सहरू लगाएर होला, इन्ट्रेस्टको टुल्सहरू लगाएर, धेरै टुल्सहरू छन् होइन, इकोनोमिक टुल्सहरू छन्, त्यो लगाएर इकोनोमीमा बुम ल्याउने कोसिस गर्दै जानुभयो भने अनि बल्ल हामीलाई यो 6 महिना 1 वर्षमा एउटा ठिकठाक हिसाबले हाम्रो 3200को पोइन्ट क्रस गर्ने अवस्था आउला।
हजुर।
यी सबै कुराहरू हुँदै हुँदै गयो भने अनि स्टेबिलिटी हुँदै आए पछाडि त हेर्नुहोस्, विदेशतिर तपाईँ $1को चाहिँ नि सेयरलाई 4.5 लाख डलर तिरेको पनि छ नि। जब मान्छेलाई कन्फिडेन्स हुन्छ, विचार गर्नुहोस् त, $1 भर्सेस 4.5 लाख डलर, त्यो पनि हुन्छ। इन्डियामा पनि हेर्नुहोस् न, तपाईँको 80,000 चाहिँ इन्डेक्स पुग्दै गर्दाखेरि कति हाई पे गरिराखेका छन्। लगानीकर्ता डराउँदैन कि, यदि चाहिँ नि उसलाई कन्फिडेन्स हुन्छ भने मलाई यति दियो भने यति आउँछ भन्ने भयो भने हुँदैन।
हजुर।
त्यो चाहिँ बिस्तारै यो वातावरण सिर्जना गर्दै जानुपर्छ। यो हो रोड म्याप क्यापिटल मार्केटलाई चाहिँ डेभलप गर्दै जाने हो भने।
हजुर। हजुर। हस्, धेरै धन्यवाद सर।
हस्, thank you very much.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सेयर बजार विश्लेषक डाक्टर केशव श्रेष्ठ। उहाँसँग हामीले अबको बजारको भविष्य कसरी अगाडि बढ्छ, बजारले के बुलिस ट्रेन्ड समातेको हो त लगायतका विषयमा केन्द्रित भएर छलफल गर्यौं। उहाँसँगको यो संवाद सँगसँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।